सरकार गठन भएकै दिन 13 चैतमा शासकीय सुधारका 100वटा कार्यसूची पारित गरेर कार्यभार सम्हालेको सरकारले 3.5 महिना नपुग्दै 8 भन्दा बढी गैरकानुनी निर्णय गरेको छ। भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र नागरिक सेवा प्रवाह प्रभावकारी बनाउने उद्घोष गरेको रासोपा नेता बालेन्द्र शाह नेतृत्वको सरकारले यी प्रक्रिया अघि बढाउने क्रममै कानुन मिचेको छ। सुशासन कायम गर्ने भन्दै गठित सम्पत्ति छानबिन आयोगका कामदेखि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नदिने सम्मका कार्यप्रक्रियामा कानुन विपरीत काम भएको भन्दै सर्वोच्च अदालतले पटक पटक अङ्कुश लगाइदिएको छ। मङ्गलबार मात्र सम्पत्ति छानबिन आयोगले गरेको एउटा निर्णय कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाइदिएको छ। यो सँगै रासोपा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार र मातहतका निकायले गरेका 8वटा निर्णयमा अदालतले अङ्कुश लगाइदिएको छ। सम्पत्ति छानबिन आयोगको निर्णय विरुद्ध अदालतले सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण बुझाउन कसैलाई बाध्य नबनाउन र कानुनले व्यवस्था नगरेकाको सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न अन्तरिम आदेश दिएको छ। सो आदेशपछि आयोगले न्यायाधीश बाहेकको सम्पत्ति विवरण माग्ने र छानबिन गर्ने निर्णय गरेकोमा मङ्गलबार न्यायाधीश निपध्वज निरौलाको इजलासले यसलाई अन्तरिम आदेश मार्फत रोकेको छ। सरकारी सूचना र विज्ञापन सरकारी बाहेकका सञ्चार माध्यमलाई नदिने सरकारको निर्णयलाई सर्वोच्च अदालतले मङ्गलबार खारेज गरिदिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र निपध्वज निरौलाको संयुक्त इजलासले गोरखापत्र, नेपाल टेलिभिजन, रेडियो नेपाल सहितका सरकारी बाहेकका सञ्चार माध्यममा सरकारी सूचना र विज्ञापनमा रोक लगाउने सरकारको निर्णयलाई उत्प्रेषणको आदेशले बदर गरेको हो। 18 चैत 2082मा सरकारले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिने निर्णय गरेको थियो। अदालतको यो आदेशसँगै सरकारको सो निर्णय पनि बदर भएको छ। सुकुम्बासीलाई व्यवस्थापन बिनै हटाइएको भन्दै सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले व्यवस्थापन बिना सुकुम्बासीहरूलाई नहटाउन अन्तरिम आदेश जारी गरेको छ। सरकारले सुकुम्बासी बस्तीमा डोजर लगाएर नदी किनारका सुकुम्बासी हटाउन सुरु गरेपछि सुकुम्बासी बस्तीमा बसोबास गर्दै आएका गोपाल रणपहेली, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र माजिद अन्सारी समेतले सर्वोच्चमा रिट दायर गरेका थिए। सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निजहरू बसोबास गरेको स्थानबाट विस्थापित गरी अन्यत्र व्यवस्थापन गर्ने सम्बन्धमा कानुनको उचित प्रक्रिया अवलम्बन नगरी निजहरूलाई व्यवस्थापनबाट हटाउँदा शिक्षा, स्वास्थ्य, आवासको हकमा अपूरणीय क्षति एवं उत्पन्न हुन सक्ने मानवीय सङ्कटलाई समेत दृष्टिगत गरी अदालतले अन्तरिम आदेश दिएको थियो। सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश 2083 मार्फत निजामती कर्मचारीका आधिकारिक ट्रेड युनियन खारेज गर्ने गरी गरेको व्यवस्था पनि न्यायिक परीक्षणमा पुगे। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले युनियन कार्यालय बन्द गर्ने र श्रम विभागले दर्ता खारेज गर्ने प्रक्रिया अघि बढाए पनि अदालतले अन्तरिम आदेश मार्फत निर्णयमा रोक लगायो। तर संवैधानिक इजलासको बहुमत रायले सरकारको निर्णयमा सहमति जनाएपछि यो प्रक्रिया अघि बढेको छ। तर फरक राय लेख्ने न्यायाधीशले कानुन निर्माणको विषयलाई गम्भीर रूपमा उठाए पनि सरकारले यसतर्फ ध्यान दिएको छैन। सरकारले विश्वविद्यालय तथा क्याम्पसमा सक्रिय विद्यार्थी सङ्गठन र स्वतन्त्र विद्यार्थी युनियन सोबिउ सम्बन्धी व्यवस्था हटाउने निर्णय गरेपछि विभिन्न विद्यार्थी सङ्गठनका नेता सर्वोच्च पुगेका छन्। प्रधानमन्त्री मातहतको सम्पत्ति शुद्धिकरण विभागले व्यवसायी अजय सुमार्गी पराजुलीमाथि अघि बढाएको सम्पत्ति शुद्धिकरणको अनुसन्धान पनि सर्वोच्च अदालतले रोकिदिएको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले निवेदकका विरुद्धमा कुनै काम कारबाही नगर्नु नगराउनु भनेर आदेश दिएको छ। वर्षौंदेखि आफूमाथि पटक पटक अनुसन्धान भइरहेको भन्दै सुमार्गीले अहिले फेरि सुरु भएको अनुसन्धान रोक्न माग गरेका थिए। त्यही निवेदनको सुनवाईपछि सर्वोच्चले प्रारम्भिक सुनवाईपछि अन्तरिम आदेश जारी गरेको हो। विभागले सुमार्गीको पासपोर्ट रोक्का गरेर अनुसन्धान गरिरहेको छ। 100 रुपियाँभन्दा माथिको दैनिक उपभोग्य वस्तुमा सरकारले उठाउन लागेको भन्सार शुल्क पनि न्यायिक परीक्षणमा पुगेको छ। यसलाई रोक्न अन्तरिम आदेश माग्दै परेको रिटलाई सर्वोच्च अदालतले अग्राधिकार दिँदै पूर्ण इजलासमा सुनवाईका लागि पठाएको छ। नेपाल भारत सीमा नाकाबाट सर्वसाधारणले ल्याउने 100 रुपियाँभन्दा माथिको वस्तुमा सरकारले लगाएको भन्सार करमा सर्वोच्चले चासो देखाएको हो। सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले दैनिक उपभोग्य वस्तुमा भन्सार शुल्क नउठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालय सहितका निकायलाई अन्तरिम आदेश नदिए पनि यो विषय संवेदनशील भनेको छ।